जय मसीह सबैजनालाई। हजुरहरूको सामु चाहिँ आज मेरो जीवनको गवाईहरू चाहिँ म भन्न जाँदैछु। परमेश्वरले मेरो जीवनमा चाहिँ के काम गर्नुभयो अनि उहाँले चाहिँ मेरो जीवनमा चाहिँ कसरी चाहिँ मलाई उद्धार गर्नुभयो, त्यो कुराहरू चाहिँ म हजुरहरूको माझमा चाहिँ म बाँड्न जाँदैछु। अनि मेरो जन्म चाहिँ एकदमै सामान्य परिवारमा चाहिँ भएको थियो। अनि म जब सानो थिएँ अनि तब चाहिँ मेरो मम्मी चाहिँ अनि चर्चमा जानुहुन्थ्यो अनि म मम्मीसँगै जान्थेँ। तर मैले चाहिँ परमेश्वर चाहिँ आश्चर्य कर्म गर्नुहुने अनि उहाँ चाहिँ चङ्गाइकर्ता हुनुहुन्छ भन्ने मेरो आँखाले चाहिँ देखेको थिएँ। तर वास्तवमा येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई त्यो गहिरोमा चाहिँ मैले चाहिँ बुझेको थिएन, किनकि येशूसँग चाहिँ मेरो सम्बन्ध चाहिँ थिएन त्यति बेला चाहिँ। अनि त्यही कारणले चाहिँ मम्मी चर्च जानुभएको कारणले गर्दा नै अनि मम्मी र बाबा बिचमा चाहिँ सधैँ झगडा हुन्थ्यो। अनि उहाँहरू रक्सी खानुहुन्थ्यो अनि एकअर्कालाई पिट्नुहुन्थ्यो अनि एकदमै सम्बन्ध चाहिँ नराम्रो थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलग अलगै बस्नुभयो, उहाँहरू चाहिँ छुट्टिनु भयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कहिले पनि बाबा र आमाको माया चाहिँ त्यस्तो न्यानो तरिकाले चाहिँ कहिले पनि महसुस गर्न चाहिँ पाएन। अनि आमाको अँगालो कस्तो हुन्छ अनि आमाको प्रेम चाहिँ कस्तो हुन्छ अनि त्यो चाहिँ मैले बुझेको थिएन, किनकि म चाहिँ बाबासँग बसेँ तर आमा चाहिँ मभन्दा अलग्गै बस्नुहुन्थ्यो। अनि त्यसरी नै म हुर्किँदै गएँ, पढ्दै गएँ। अनि त्यसपछि जब म 4 कक्षामा पुग्दाखेरि चाहिँ मेरो मम्मीको चाहिँ किडनी फेल भएर चाहिँ उहाँ चाहिँ बिरामी पर्नु भएको थियो। अनि त्यसै कारण हुँदा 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 चाहिँ अनि हामी सँगै बस्न थाल्यौँ। अनि बिस्तारै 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 चाहिँ अनि म जब 9 कक्षामा पुग्दाखेरि चाहिँ अनि मेरो मम्मीको चाहिँ मृत्यु भयो। अनि त्यसपछि चाहिँ म एकदमै खाली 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 महसुस गर्थेँ, किनकि मैले चाहिँ आमाको माया पाएको थिएन। अनि आमाको प्रेम चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मैले कहिले महसुस गरेको थिएन। तर उहाँ चाहिँ बित्नु भयो अनि त्यो कुराले मलाई एकदमै गाह्रो हुन्थ्यो, म एक्लो महसुस गर्थेँ। अनि एउटा काइन्ड अफ उहाँको एकदमै याद आउँथ्यो मलाई। अनि त्यसपछि धेरै गुनासो पनि हुन्थ्यो उहाँसँग। अनि त्यस्तै गर्दा गर्दा मैले चाहिँ स्कुलमा मेरो साथीहरू भेटेँ। अनि त्यो साथीहरूसँग चाहिँ अनि म रमाइलो गर्न थालेँ, बाहिर समय बिताउन थालेँ। मलाई चाहिँ घरमा भन्दा पनि, मेरो बाबासँग भन्दा पनि मलाई चाहिँ बाहिरी संसारमा चाहिँ रमाइलो लाग्न थाल्यो, किनकि मेरो साथीहरूले चाहिँ मलाई बुझ्थ्यो। अनि त्यसरी गर्दा गर्दा अनि म कुलतहरूमा फस्न थालेँ। अनि मलाई रक्सीहरू पिउन मन लाग्यो एकदमै। अनि त्यसपछि मलाई राति राति क्लबहरूतिर जाने, अनि मलाई चाहिँ त्यसमा एकदमै आनन्द आउँथ्यो, एकदमै एकदमै आनन्द आउँथ्यो। तर त्यो आनन्द पनि केही समयसम्म मात्र भयो, किनकि जब म राति एकदमै ड्रिङ्क्स गर्थेँ भने भोलिपल्ट चाहिँ मलाई एकदमै पछुतो हुन्थ्यो, किनकि कहिले म के हराउँथेँ, कहिले के हुन्थ्यो मलाई, अनि एकदमै पछुतो हुन्थ्यो। अनि त्यो कुराले मलाई साँचो आनन्दै दिइरहेको थिएन। अनि त्यसै गरी गरी अनि म चाहिँ सम्बन्धहरूमा चाहिँ बस्न थालेँ। यस्तो सम्बन्धमा कि अनि मैले चाहिँ आफूले प्रेम गरेको व्यक्तिलाई चाहिँ मैले चाहिँ ऊ नै सबैभन्दा ठुलो हो, ऊ नै मेरो चाहिँ प्राण हो, ऊ चाहिँ मेरो सर्वस्व हो, अनि ऊ बिना चाहिँ म बाँच्न सक्दिनँ भन्ने त्यो सोचाइहरूमा चाहिँ म जिरहेको थियो। त्यो व्यक्तिमा चाहिँ म चाहिँ भर परेर ऊ नै मेरो जिन्दगी भनेर हिँडिरहेको थियो। अनि त्यो पनि राम्रो थियो, सुरु सुरुमा राम्रो थियो। अनि पछि समय बित्दै गइसकेपछि त्यो प्रेम पनि फितलो हुँदै गयो, त्यो प्रेम पनि धमिलो हुँदै गयो। अनि त्यसरी नै सम्बन्ध पनि छुटेर गयो। अनि त्यो समयमा चाहिँ म एकदमै टुटिसकेको थियो, किनकि मेरो जन्म दिने आमा हुनुहुन्थेन, जसको चाहिँ मैले माया पाएको थिएन। अनि मेरो साथीभाइहरूसँग पनि मेरो सम्बन्ध चाहिँ टुटिसकेको थियो, किनकि उनीहरूले चाहिँ मलाई चाहिँ एउटा विश्वास भन्ने कुरा चाहिँ अनि उनीहरूले चाहिँ तोडेको थियो। अनि त्यसै गरी अनि मैले प्रेम गरेको व्यक्तिले पनि मलाई चाहिँ छोडिसक्नु भएको थियो। अनि त्यसै गरी मैले चाहिँ अनि सोचेँ। अनि त्यो समयमा चाहिँ अनि सोच्दा सोच्दा म एउटा डिप्रेसनको शिकार पनि हुन पुगेँ। त्यो समयमा चाहिँ अनि धेरै समयसम्म चाहिँ म अन्धकारमा नै सङ्घर्ष गरिरहेँ। चार दिवारको कोठामा चाहिँ आफूलाई थुनेर राख्थेँ। अनि मलाई एकदमै घुटन हुन्थ्यो। अनि म बाँच्नु न मर्नु त्यो अवस्थामा चाहिँ पुगेको थिएँ। अनि जब मैले चाहिँ सोचेँ कि म चाहिँ अब चाहिँ बाहिर जानुपर्छ, किनकि मेरो बाबा हुनुहुन्छ, मेरो बाबालाई चाहिँ खुसी दिलाउनु पर्छ भन्ने क्रममा चाहिँ अनि त्यो यात्रा गर्दै थिएँ। अनि त्यो समयमा चाहिँ फेरि मेरो बाबा चाहिँ बिरामी पर्नुभयो। अनि त्यही समयमा चाहिँ अनि मैले एउटा भिजन स्कुल भन्ने एउटा स्कुल चाहिँ पाएको थिएँ। अनि म त्यहाँ चाहिँ मेरो साथीहरू मार्फत चाहिँ गएँ। अनि त्यो समयमा चाहिँ अनि मलाई चाहिँ रमाइलो लाग्थ्यो, किनकि मेरो साथीहरू हुन्थ्यो, रमाइलो लाग्थ्यो, क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो।
अनि त्यतिन्जेलसम्म चाहिँ मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग चाहिँ राम्रो थिएन। अनि तर जब म आराधना गर्दै थिएँ, त्यो आराधनाको समयमा चाहिँ त्यो आराधनाको गीतहरूले चाहिँ मेरो हृदयमा चाहिँ यसरी छुयो कि अनि म अचानक त्यो समयमा चाहिँ रुन थालेँ, मेरो आँसुहरू चाहिँ झर्न थालेको थियो। अनि मलाई नै थाहा थिएन कि म चाहिँ के भइरहेको छु भनेर। अनि अहिले मलाई थाहा भयो कि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ मेरो हृदय चाहिँ छुनु भएको रहेछ त्यो आराधनाको गीतहरूद्वारा। अनि त्यहाँबाट चाहिँ अनि म बिस्तारी प्रभुको खोजी गर्न थालेँ। अनि ग्रेट कमिसन, महान आदेश चाहिँ के हो भन्ने कुरा मैले थाहा पाएँ। अनि जो चाहिँ सारा संसारमा, सारा पृथ्वीमा भएका मानिसहरूलाई चाहिँ सुसमाचार सुनाउनु थियो रहेछ। अनि त्यसपछि मैले चाहिँ बिस्तारै बिस्तारै परमेश्वरलाई चाहिँ चिन्न थालेँ, उहाँको प्रेमलाई महसुस गर्न थालेँ। अनि त्यही क्रममा अनि मेरो बाबाको चाहिँ अनि मृत्यु भयो। अनि त्यसपछि चाहिँ म कस्तो भएको थियो भन्दाखेरि चाहिँ, हो मैले प्रभुलाई विश्वास गर्थेँ, तर मेरो विश्वासले चाहिँ त्यो जरा चाहिँ गाडिएको थिएन पुरै तरिकाले। अनि त्यो कारणले चाहिँ म एकदमै आशाविहीन भएको थिएँ, किनकि त्यो समयमा चाहिँ लाग्दथ्यो कि जब मेरो बाबा बित्नुभयो त्यो समयमा चाहिँ म चाहिँ पुरै नै टुक्रिसकेको थिएँ, किनकि मलाई प्रेम गर्नुहुने चाहिँ यो संसारमा चाहिँ मेरो बाबा मात्रै हुनुहुन्थ्यो। अनि म उहाँको लागि चाहिँ जिरहेको थिएँ। अनि तर परमेश्वर बुवाले चाहिँ मलाई निराश हुने समय दिनु भएन, म डिप्रेसनमा जाने त्यो अवस्था दिनु भएन, किनकि उहाँले चाहिँ मेरो निम्ति चाहिँ अर्कै बाटो चाहिँ खोलिदिनु भयो। अनि म चाहिँ एउटा ठाउँमा आएँ जुन चाहिँ चेलापन तालिम भन्ने हो। अनि त्यहाँ चाहिँ आएर चाहिँ मैले चाहिँ परमेश्वरलाई यसरी भेट गरेँ कि मेरो सबै दुःख पीडाहरू चाहिँ आनन्दमा चाहिँ परिणत भयो। अनि मलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको हर्ष र खुसीले यसरी भर्नुभयो कि म चाहिँ एउटा नयाँ सृष्टि भएको चाहिँ मैले महसुस गरेँ। अनि परमेश्वरसँग चाहिँ मैले एकदमै घनिष्ठ त्यो सम्बन्ध चाहिँ निर्माण गरेँ। अनि मैले मेरो अस्तित्व चाहिँ उहाँमा भेटाएँ। अनि साँचो त्यो आनन्द सिद्ध जीवन चाहिँ मैले उहाँमा भेटाएँ। अनि साँच्चै नै परमेश्वर चाहिँ मेरो जीवनको चाहिँ सबै थोक चाहिँ हुनुभयो। अनि मैले चाहिँ उहाँमा सबै कुरा पाएँ। त्यो आशाविहीन कुरालाई चाहिँ मैले उहाँमा आशा भेटाएँ। अनि मैले त्यो साँचो आनन्द, जीवनको अस्तित्व भेटाएँ। अनि परमेश्वरले चाहिँ मलाई चाहिँ कहिले पनि एक्लो छोड्नु भएन। कुनै पनि त्यो अवस्था थिएन कि म एक्लो भएको, त्यो कुनै पलै थिएन, किनकि येशू चाहिँ मेरो साथमा हुनुहुन्थ्यो। हरेक समय मेरो परछाई बनेर चाहिँ उहाँ मसँगै हुनुहुन्थ्यो। अनि परमेश्वरको प्रेमलाई चाहिँ मैले यसरी महसुस गरेँ। अनि डिटिएसको समयमा चाहिँ अनि मैले चाहिँ मेरो जीवन चाहिँ उहाँलाई पूर्ण तरिकाले चाहिँ मैले समर्पित गरेँ। अनि परमेश्वरलाई मैले एक समयमा सोध्दै थिएँ कि प्रभु, म त एक्लो छु, यो संसारमा त मेरो कोही पनि छैन, तर पनि प्रभु म चाहिँ किन जीवितै छु प्रभु भनेर सोद्धा चाहिँ प्रभुले मलाई भन्नुभएको थियो कि तिमी चाहिँ मेरो महिमाको निम्ति चाहिँ मैले बनाएको हो भनेर जुन शब्द भन्नुभएको थियो, त्यो शब्दले चाहिँ मेरो जीवन पुरै परिवर्तन भयो। जुन प्रेम चाहिँ मैले चाहिँ मेरो बचपनमा पाएको थिएन, मेरो आमाको प्रेम, अनि म सानै हुँदाखेरि मेरो बाबाको प्रेम, अनि साथीभाइहरूबाट, अनि मैले प्रेम गरेको व्यक्तिबाट चाहिँ जुन प्रेमहरू पाएको थिएन, अनि संसारको कुराले जुन मलाई आनन्द खुसी दिन सकेको थिएन त्यो भित्र अन्तस्करणमा, अनि त्यो सबै प्रेम चाहिँ अनि मैले चाहिँ परमेश्वरमा चाहिँ पाएँ। त्यो आमाको प्रेम कस्तो हुन्छ, उहाँले चाहिँ मलाई अँगाल्नु भयो, अनि मैले त्यो आमाको प्रेमको महसुस गरेँ। अनि बाबा भनेको चाहिँ कस्तो हुन्छ, अनि बाबाको प्रेम चाहिँ कस्तो हुन्छ भन्ने कुरा मैले येशूमा चाहिँ त्यो साँचो प्रेम, त्यो बाबाको प्रेम चाहिँ मैले पाएँ। अनि साथी चाहिँ कस्तो हुन्छ, हरेक समय चाहिँ सँगै हुने, सुनिदिने, अनि मैले चाहिँ मेरो हरेक कुरा चाहिँ सुनिदिने येशू चाहिँ पाएँ हरेक समय। अनि प्रेमी चाहिँ कस्तो हुन्छ भन्ने प्रेमको परिभाषा चाहिँ येशूले चाहिँ मलाई दिनुभयो। आफू मरिकन चाहिँ अनि अरूलाई चाहिँ प्रेम गर्नु, त्यो चाहिँ साँचो प्रेम हो भन्ने कुरा चाहिँ मैले त्यो परिभाषा चाहिँ येशूमा चाहिँ पाएँ। अनि त्यो साँचो प्रेमको आभास अनि त्यो साँचो प्रेमको आनन्द चाहिँ बेग्लै हुँदो रहेछ। अनि त्यो साँचो प्रेम चाहिँ मैले येशूमा चाहिँ पाएँ। अनि उहाँ चाहिँ मेरो साँचो प्रेमी हुनुहुँदछ। अनि म पनि उहाँलाई चाहिँ मेरो साँचो प्रेमले चाहिँ, साँचो हृदयले चाहिँ उहाँलाई चाहिँ प्रेम गर्न चाहन्छु। अनि म चाहिँ येशू ख्रीष्टको लागि जिउँदैछु, उहाँको दर्शनलाई मेरो दर्शन बनाइकन जिउँदैछु। गाह्रो हुन्छ आफ्नो इच्छालाई मार्नको लागि, तर पनि म आफ्नो इच्छालाई मारिकन चाहिँ म उहाँको इच्छालाई हेरिकन जिउँदैछु। अनि कदमहरू बिस्तारै चाल्दैछु। आज्ञाकारिताको जीवन, पवित्रताको जीवन, मानिस हो, भौतिक शरीरमा हुन्छ, गाह्रो हुन्छ, तर पनि प्रयास चाहिँ जारी नै छ। अनि त्यो दौडमा चाहिँ म दौडिरहेको छु। अनि एकदमै राम्रो हुँदैछ येशूसँगको हिँडाइ, एकदमै आनन्दमय हुँदैछ। धेरै धन्यवाद। मेरो जीवन गवाही चाहिँ यति नै हो। अनि यसरी नै हिँड्दैछु। अहिले चेलापनमा हुर्काउँदैछु धेरै भाइ बहिनीहरूलाई, अनि येशूको प्रेमलाई उनीहरूलाई बुझाउँदैछु, सिकाउँदैछु। अनि साथै म पनि परमेश्वरलाई अझै गहिरो रूपमा चाहिँ चिन्दैछु, उहाँ चाहिँ को हुनुहुन्छ भनेर। उहाँको वचनहरूद्वारा, उहाँको आवाजहरू सुनेर उहाँलाई चाहिँ गहिरो तरिकाले चाहिँ म चिन्दैछु, बुझ्दैछु। अनि यही भन्न चाहन्छु कि हजुरहरूलाई पनि कि साँच्चै नै हजुरहरू पनि के त्यही संसारको कुराहरूमा चाहिँ रमाउँदै हुनुहुन्छ कि आफ्नो अस्तित्वलाई चाहिँ थाहा नपाइकन चाहिँ हजुरहरू चाहिँ त्यही मोज मजामै जिरहनु भएको छ? तर म हजुरहरूलाई निमन्त्रणा गर्दछु कि साँचो आनन्द चाहिँ केमा छ भन्ने कुरा खोज्नुहोस्। अनि जब हजुरले खोज्नुहुनेछ अनि तपाईँहरूले थाहा पाउनुहुनेछ कि त्यो साँचो जीवन अनि त्यो साँचो आनन्द अनि त्यो साँचो शान्ति चाहिँ केवल येशूमा मात्र पाउनुहुनेछ, किनकि उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ अनि तपाईँलाई प्रेम गर्नुहुने। अनि साथीहरू, येशूले चाहिँ तपाईँलाई चाहिँ कुरिरहनु भएको छ, पर्खिरहनु भएको छ, तपाईँहरू चाहिँ कहिले आउनुहुनेछ भनेर। तपाईँको बुवा चाहिँ तपाईँलाई कुर्दै हुनुहुन्छ। तपाईँको आत्मिकी बुवा, तपाईँको स्वर्गीय बुवा चाहिँ तपाईँको प्रतीक्षामा हुनुहुन्छ। आउनुहोस्, फर्केर आउनुहोस् अनि साँचो बाटोलाई अपनाउनुहोस्, अनन्त जीवनलाई चाहिँ अँगाल्नुहोस्। आमेन। हस्, धन्यवाद। जय मसीह।